प्रभुको महिमा गर्ने छोराछोरीहरूलाई तपाईँले लिनुहोस्। हामी प्रत्येकको जीवनलाई तपाईँले लिनुहोस्। तपाईँ हाम्रो जीवनबाट उचालिनुहोस्, महिमित हुनुहोस्। हामी बिन्ती प्रार्थना पुकार्ने गर्छौँ, माग्दछौँ येशू प्रभुको नाममा। आमेन।
प्रभु, हामी धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, सबै कुराको लागि। फेरि पनि हामीलाई हप्ताभरि सबै कुरामा सहायता गर्दै तपाईँले डोर्याउनु भयो, ल्याउनु भयो। कतिजना बाटोमा आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि सुरक्षित साथ ल्याउनुहोस् सङ्गतिको लागि उहाँहरूलाई। साँच्चै नै प्रभु, कतिजनाको सङ्गतिहरूमा उपस्थित नहुने बानी हुन्छ, तर हामी एकसाथ भएर आउन नछोडौँ। प्रभुको दिन नजिक आइरहेको हामीले देखेको हुनाले एकले अर्कालाई झन् बढी प्रोत्साहन दिनको लागि सङ्गतिको महत्त्वलाई उहाँहरूले बुझ्न सक्नुभएको होस् प्रार्थना गर्दछौँ। कतिजना बिरामी परेर फेरि आज आउन नसक्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँ परमेश्वरले साँच्चै नै प्रभु सम्हाल्नुहोस् ती ओछ्यानहरूमा भनिकन प्रार्थना गर्छौँ। कतिजना प्रभु साँच्चै बाहिर जानुभएको छ, यात्राहरूमा हुनुहुन्छ, उहाँहरूलाई सुरक्षित साथ ल्याइदिनुहोस् प्रभु। जे जति खबरहरू हामीलाई प्राप्त भएको छ प्रत्येकलाई प्रभु सम्हाल्नुहोस्। र हामी जतिजना यहाँ छौँ, आइसकेका छौँ, प्रत्येकलाई लिनुहोस् र आजको सङ्गतिको सम्पूर्ण भागहरूलाई आशिष दिनुहोस्। प्रभु, आज हामीलाई छुनुहोस्, हाम्रो जीवनमा तपाईँ परमेश्वरको वचनबाट तपाईँले सेवकाई गर्नुहोस् र प्रभु हामीलाई सुरुदेखि अन्तिमसम्म उत्साहित बनाउनुहोस्। सम्पूर्ण भागहरूलाई हजुरको हातमा राख्छौँ। प्रचार गरिने सन्देशहरूमा अभिषेक गर्नुहोस् र सम्पूर्ण कुरामा प्रभु तपाईँले लिनुहोस्। प्रभु भोजको सेवा छ प्रभु, अनि यो सेवामा पनि तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद छ। सबै बिन्ती अनि प्रार्थना चढाउँदै हामी हरेकलाई लिनुहोस् भन्दै प्रत्येक प्रभुका जनहरूबाट आज गरिने सङ्गतिहरूबाट तपाईँ महिमित हुनुभएको होस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
जय मसीह सबैलाई। हुन्छ, हामी परमेश्वरलाई आराधना गर्न महान प्रभुलाई महिमा भन्ने भजन गाउँछौँ। हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ।
उपस्थितिले हामीलाई जीवन दिँदछ।
आकाशभन्दा उच्च उच्च छ सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। आकाशभन्दा फेरि आकाशभन्दा उच्च उच्च छ प्रेम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु
सबै तपाईँको मुहारलाई हेर्न आएका छौँ प्रभु, अनि हामी तपाईँको मुहार हेर्न चाहन्छौँ, तपाईँको मुहारलाई खोजिरहेछौँ अनि आराधना गर्छौँ। तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजिरहेछु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, हालेलुया, हालेलुया,
परमेश्वर पिता धन्यवाद। यो समयमा सबै कुरामा आराधनामा तपाईँले साथ दिनुभएकोमा हामीलाई धन्यवाद दिँदछु। सबै कुरामा बाँकी भागहरूमा तपाईँलाई हामी स्तुति गायौँ, जति भागमा प्रशंसा दियौँ, तपाईँले लिनुभयो अनि धन्यवाद दिन्छौँ। हामी धन्यवादको भेटीहरू हामीले तपाईँको अघि ल्यायौँ अनि सबै हाम्रो हृदयहरूलाई खोली हामी तपाईँको वचनलाई बुझ्ने सिक्ने कुराहरूमा हामीलाई सहायता गरिदिनुहोस्। तपाईँले नै हामीलाई सिकाउनुहोस्, हाम्रो हातहरूलाई तपाईँले नै डोर्याउनुहोस्। सबै कुरामा बाटोघाटोमा आजको यो दिनमा तपाईँले नै हामीलाई सुरक्षा दिनुभएको छ, त्यसको लागि धन्यवाद दिन्छु। सम्पूर्ण कुरामा आशिष, प्रेम अनि विशेष शान्ति तपाईँले दिनुभएकोमा धन्यवाद दिन्छु। सबै कुरा येशू प्रभुको हातमा राख्दै माग्छु प्रभु येशूको नाममा, आमेन।
जय मसीह मण्डली, आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ? 2-3 दिन पानीले सतायो है सबैलाई, काम गर्न, बस्न, हिँड्न दिक्क पार्यो। र अहिले पनि त्यस्तै समय छ, तर तपाईँहरू आउनुभएको छ। परमेश्वरको जय भएको होस्। तर परमेश्वरले त के गर्नुभयो हाम्रो लागि हामी जान्दछौँ। रगत बग्दा बग्दा पनि क्रुसै बोकेर कलवरीमा जानुभयो है।
हामीलाई त जाऊ थियो एउटा पानी पऱ्यो त नि, यहाँ आउन हामीलाई के गाह्रो छ, तर हामी आएको छौँ, परमेश्वरको महिमा भएको छ। आमेन। र केही सूचनाहरू छन्। अनि सूचना भन्नुभन्दा अगाडि चाहिँ यहाँ लेखेको, जो पहिला लेखेको थियो है, आफ्नो मोबाइललाई छुट्टी दिनुहोस्। हरेक कुराको समय हुन्छ है। मैले चाहिँ अघि नै गरेँ, साइलेन्टमा राखिदिएँ। तपाईँहरू पनि साइलेन्टमा राख्न सक्नुहुन्छ। यसले हामीलाई अप्ठ्यारोमा पार्छ कि दिक्कै बनाउँछ कहिलेकाहीँ त फोन आएर है। साइलेन्टमा राख्न सक्नुहुन्छ, केही समयपछि गर्न सक्नुहुन्छ यदि अप्ठ्यारै छ भने। यदि तपाईँलाई साइलेन्टमा राख्न आउँदैन भने आफ्नो सँगै बसेको दाजुभाइ दिदीबहिनीलाई साइलेन्टमा राख्न दिन सक्नुहुन्छ। पहिलो कुरा चाहिँ यो जरुरी नै भएको छ। अस्ति पनि हजुरहरूले थाहा पाउनुभयो, कति फोन आएर अस्ति पास्टरहरू 3-4 जना आउँदाखेरि धेरै डिस्टर्ब भएको थियो, हजुरहरूलाई थाहै भएको कुराहरू हो है। हुन्छ, हामी सूचनातिर जानेछौँ। प्रत्येक हप्ताको सोमबार र मङ्गलबार राति 8 बजेदेखि बाइबल कक्षा भइरहेको छ र हजुरहरू अनलाइन बस्नुभएको पनि छ। बुधबार 5 बजेदेखि 6 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ। तपाईँहरू कतिजना उपस्थित हुनुभएको छ, कतिजना उपस्थित हुनुभएको छैन। तपाईँहरू उपस्थित हुनुहोस्, भ्याएसम्म आउनुहोस्। परमेश्वरको पहिलो काम भनेकै परमेश्वरको सुसमाचार हो है। त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। मण्डलीमा आएर यहाँबाट हामी जान सक्छौँ सुसमाचार कामको लागि है। प्रत्येक शुक्रबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म प्रार्थना सङ्गति यसै मण्डली भवनमा भइरहेको छ। कुनै कुनै कुराले रोक्न सक्दैन, हामी आउन सक्छौँ है त। प्रत्येक शनिबार बिहान 9 बजेदेखि साप्ताहिक आराधना सङ्गति भइरहेको छ। तपाईँहरू आइरहनु भएको छ। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। धन्यवाद। हाम्रो तारा ढकाल दिदीको घरमा चाहिँ यो बिहिबार सङ्गति छ। हजुरहरू सबैलाई स्वागत छ। यति नै छ सूचना। केही बाँकी भएमा पास्टर हरि खड्काज्यूले तपाईँलाई भन्नु नै हुनेछ। आउनुहोस्, हामी यर्मिया 17:9 हेरौँ। तपाईँहरू खुसी हुनुहुन्छ नि? यो जाडो पानीले हामीलाई रोक्न सक्दैन क्या। खाडलबाट उठ्नलाई त प्रभु येशूलाई रोक्न सकेन, त्यस्ताको सन्तान हामी। हामीलाई कुनै कुराले प्रभुको महिमामा जान रोक्न सक्दैन। हुन्छ, आउनुहोस् यर्मिया 17:9 हामी हेरौँ। हृदय त सबै कुरा भन्दा छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ। कसले त्यो जान्न सक्छ र? हृदयको कुरा चाहिँ कसैले पनि जान्न सक्दैन। हृदयमा जे कुरा छ त्यही कुरा बाहिर निस्किन्छ, यो पनि हामीलाई थाहा छ है। र बार बार किन नराम्रो कुराहरूले सताउँछ हामीलाई? हामी परमेश्वरका छोराछोरी भएर पनि पल पल नराम्रो सोचहरू किन आइरहन्छ? शैतानको प्रभावहरू धेरै छ। शैतानले परमेश्वरमा भरोसा गरेर बाँचेको मन पराउँदैन, चाहँदैन। कसरी फसाउँ, आफ्नो राज्यमा ल्याउँ भनेर हर समय दाउ हेरिरहेको हुन्छ। हाम्रो कमजोरीलाई उसले पछ्याइरहेको हुन्छ। जसरी 1 पत्रुस 5:8 हामी हेरौँ, सचेत रहो, जागा रहो, तिमीहरूका शत्रु दियावल कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। हेर्नुहोस् त, उसले त मौका हामीबाट सधैँभरि पल पल क्षण क्षण खोजिरहेको हुन्छ। किनभने हामीमा पापी स्वभाव छ, त्यसलाई थाहा छ हामीमा पापी स्वभाव छ। त्यो कारणले शैतानको प्रभाव हाम्रो जीवनमा पर्न जान सक्छ। कारणहरू हृदयको अशुद्धताले, व्यवहारको प्रभाव, हेर कति गरे पनि व्यवहार मिलिरहेकै हुँदैन है। र त्यही कुरा हामी सोचिरहन्छौँ है। हृदयको अशुद्धताले, व्यवहारको प्रभाव, सपना चाहनाहरू पुरा नभएको कारणहरूका प्रभाव है, धेरै प्रभावहरू छ। त्यसैले शैतानको प्रभाव पर्न जान्छ मानिसको जीवनमा। मानिसले मानिसको हृदय बुझ्न जान्न सक्दैन कहिले पनि। तपाईँले यहाँसम्म कि आफ्नै श्रीमानको आफ्नै श्रीमतीको पनि जान्न सक्नुहुन्न के। अब तपाईँ हामी मध्ये कतिले सङ्गत गरेका छौँ, हाम्रा पुराना साथीभाइहरू छन्, दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, यहाँसम्म कि एउटै थालमा खाने, एउटै ओछ्यानमा सुतेर हुर्केका हामी साथीभाइ आफन्त इष्टमित्रहरू पनि छन्। त्यसले पनि धोका दिन सक्छ क्या, र दिइरहेको पनि होला तपाईँहरूमध्ये कसैलाई। मेरो एकजना साथी थियो जसले चाहिँ मेरै मोटरसाइकलहरू चढ्थ्यो, जसले चाहिँ मेरै लुगाहरू पनि लाउँथ्यो। त्यति बेला मेरो व्यवहार अलिकति राम्रो थियो उसको भन्दा, म अलिकति कमाउँथेँ भनौँ, र उसको विवाहमा पनि मेरै बाइक लिएर आफ्नो श्रीमती पनि भगायो। अब होटलमा लगेर बस्यो, अब खानासाना खायो, अब त्यहाँबाट निस्कनलाई पैसा छैन, साहुले त निस्किन दिएन। अन्त फोन गर्यो, मलाई त यस्तो यस्तो पऱ्यो, त पिर नमान मेरो साथी, म आउँदैछु भनेर बाइक चाहिँ उसले चढेर श्रीमती भगाएर लगेको छ, म चाहिँ बसमा चढेर उसलाई निहाल्न गइरहेको छु होइन। त्यस्ता साथीहरूले पनि आजको दिनमा धोका दिइरहेको छ। हामीले दसौँ बिसौँ वर्ष सङ्गत गरेको साथीभाइको पनि हृदय हामीले कसरी जान्न सक्छौँ? जब मेरो एउटा अर्को पनि आफन्त छन्, जब कि हामी सँगै सुत्थ्यौँ, सँगै खान्थ्यौँ 10 वर्षको उमेरदेखि, र सँगै सिप सिक्यौँ, सँगै कमायौँ, हुर्क्यौँ, बढ्यौँ। तर त्यही साथीलाई सहयोग गर्नको कारणले अहिले पनि म समस्यामा परिरहेको अवस्थामा छु, किनभने उसले धोका दियो, उसको हृदय मैले जान्न सकिनँ। त्यसैले हामीले चाहिँ जति वर्ष सङ्गत गरे पनि हामीले त्यो व्यक्तिको हृदय जान्न सक्दैनौँ। मानिसको हृदय जान्न सक्ने चाहिँ, बुझ्न सक्ने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। आमेन। शैतानले हामी चर्च नगएको चाहन्छ, सङ्गति नगरेको चाहन्छ, परमेश्वरको वचन नसुनेको चाहन्छ। सङ्गतिको समय परिरहेको हुन्छ अनि बिहानै फोन गर्छ, बिहेको निम्तो तँलाई आयो साथी, मेरो बहिनी, मेरो दिदी, मेरो भाइ, आयो। अब आएको कुरालाई त आएको भन्नु पर्यो है। अनि लो जाउँ न त समयमै, आज त समयमै जानुपर्छ, धेरै माया गरेर रेस्पेक्ट गरेर तँलाई मलाई हामीलाई त एकदमै समयमा आउनु भनेका छन् नि भन्ने कुराहरू आउँछ। तर विश्वासीले जान्न पर्ने कुराहरू, अब सांसारिक बिहे त लङ टाइमसम्म हुन्छ, विश्वासीको बिहे भए त त्यहाँ सङ्गति भइ नै हाल्छ है। भन्न सक्नुपर्छ विश्वासीले, म चाहिँ सङ्गति 2 घन्टा गरेर आउन सक्छु, बरु 2 घन्टा बढी बस्छु है, त्यसरी भन्न सक्नुपर्छ। त्यसरी जब भन्न सक्नुहुन्न, हो हो यार लो त पर्खी, म पनि आउँछु, लो दिदी आउँछु, म त आउँछु भनेर जानुभयो भने त्यो पहिलो प्राथमिकता तपाईँले परमेश्वरलाई दिनुभएको छैन। यसरी बुझ्नुपर्छ हामीले है। र शैतानको प्रभाव पर्न जान्छ, कुनै कुरामा पनि तपाईँहरूलाई फाइदा हुँदैन। जानुपर्छ हो, भेट्नुपर्छ, विवाहमा सरिक हुनुपर्छ, एउटा विश्वासीको पहिचान हामीले उनीहरूलाई देखाउन सक्नुपर्छ, त्यो राम्रो कुरा हो। तर पहिलो प्राथमिकता परमेश्वरलाई दिएर सङ्गति गरेर तपाईँ जान सक्नुहुन्छ। म पनि त्यसरी नै जानुपर्छ। र त्यसकारण परमेश्वर हामीबाट खुसी हुनुहुन्छ। वचनको बेलामा मोबाइल आउँछ, टडाराङ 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 आउँछ, ओहो यसले गर्यो, उठाउ उठाउ उठा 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 भन्ने प्रभाव पारिदिन्छ शैतानले। त्यो उठाउन के जरुरी छ र? त्यस्तो के हतार छ र? त्यसलाई आधी घन्टा 1 घन्टापछि वचन सुनेपछि उठाउँदा पनि त भयो हामीले, होइन? म चाहिँ सङ्गतिमा साथी के पर्यो, दिदी के पर्यो, दाइ के पर्यो, मामा भान्जा भान्जी काका ठुल्बा ठुल्बामी के पर्यो भन्न सक्छौँ नि त हामी। सरी भनिदिँदा पनि विश्वासीहरूको बढाइ नै हुन्छ। म सङ्गतिमा थिएँ, सरी भन्नुहोस् के पर्यो भन्न सक्छौँ हामी। तर त्यो बेलामा पनि शैतानले प्रभाव पारेको हुन्छ घन्टी बजाएर, होइन? त्यसलाई पनि हामीले जित्न सक्नुपर्छ र यो राम्रो हुन्छ है। शनिबारको दिन साथीभाइहरूले, आफन्तहरूले, इष्टमित्रहरूले लन्च खानलाई बोलाउँछन्। 11 बजे 10 बजे त मानिसहरू खाना खाइसकेका हुन्छन्, तर हाम्रो सङ्गति कति बजे छ? 9 बजेदेखि। ल आऊ है भनेर कति रेस्पेक्ट गरेर, माया गरेर, हो प्रेम गरेर होइन बोलाइराखेका हुन्छन्। ओके हामी आउँछौँ, तर सङ्गति सकेर हामी आउँछौँ। यदि हामी त्यहाँ जान चाहन्छौँ र हामी फितलो भएर त्यहाँ गयौँ भने शैतानको प्रभाव हामीलाई पर्छ। र पहिलो प्राथमिकता रेस्पेक्ट चाहिँ हामी परमेश्वरलाई गर्छौँ र त्यस सङ्गति पछि हामी त्यहाँ जान्छु भन्न सक्नुपर्छ। नत्र भने हामी गयौँ भने शैतान चाहिँ खुसी हुन्छ, परमेश्वर चाहिँ दुखी हुनुहुन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। बोयफ्रेन्ड गर्लफ्रेन्डहरूमा, गर्लफ्रेन्ड बोयफ्रेन्डहरूमा, आफन्त इष्टमित्रहरूले फिल्मको टिकट काटिसकेका हुन्छ र यस्तो यसलाई सरप्राइज दिन्छु भनेर चाहिँ ल आइज है शनिबार, आज त छुट्टीको दिन, फिल्म हेर्न मैले त टिकट काटिसकेँ भन्छन्। अब दोधारमा पर्छन् विश्वासीहरू, अब जाउँ कि नजाउँ? ठिकै छ साथी तिमी जाऊ, म चाहिँ चर्च सङ्गति पछि हो भने आउँछु, नत्र म आउन भ्याउँदिनँ। हो तपाईँलाई फिल्म हेर्न मन छ, तपाईँ जान सक्नुहुन्छ, जानुहोस्, मिल्नुहोस्, राम्रो कुरा हो विश्वासीहरू आफन्तहरूसँग मिल्नु, होइन?
तर सङ्गति पछि, नत्र भने त्यो साथीले काटेको टिकटको त्यही फिल्म हेर्नुपर्छ भन्ने के छ र? परमेश्वरले पैसा जुटाउनुहुन्छ, तपाईँलाई हेर्न मन छ भने कुनै दिन जान सक्नुहुन्छ। बरु उसको पनि टिकट काटिदिएर तपाईँ जान सक्नुहुन्छ, उसँग जान मन छ भनेदेखि। हामीले यसरी चाहिँ गर्न सक्नुपर्छ। र परमेश्वरको बहुमूल्य रगतको सम्झना गरेर, उहाँले हामीलाई दिनुभएको मुक्तिको सम्झना गरेर पहिलो प्राथमिकता परमेश्वरलाई दिएर मात्र हामी आफन्त इष्टमित्रलाई भेट्न जानुपर्छ। पास्टर बुवाले भेट्छन्, साथीभाइ विश्वासीले भेट्छन्, ओहो तपाईँ त शनिबार चर्च आउनु भएन नि, के भयो तपाईँलाई भनेर भन्छ। अब के भन्ने? अब झुट बोलौँ कि साँचो बोलौँ? साँचो बोलौँ भनेदेखि घरमा पाहुना आएको भरले आउन पाएको हुँदैन, पाहुना आएको थिएँ आउन पाइनँ भनौँ भने पाहुनाहरूलाई खानेकुरा किनिदिनुहोस्, सबै व्यवस्था गरिदिनुहोस्, 2 घन्टा चर्च आउनुहोस् अनि गएर सँगै बस्नुहोस् भनेको छ। अब के भनौँ? अब बिरामी भइदिएँ भनौँ कि के भनौँ त? कि बाइक बिग्रियो भने? बाइक बिग्रियो भने नि काठमाडौँमा अब गाडी चलिरहेको हुन्छ, कसरी झुटो बोलौँ है? अनि हामी बहानातिर लाग्छौँ, नराम्रो कुरातिर लाग्छौँ, झुट बोल्नतिर लाग्छौँ, होइन? त्यो गर्नुभन्दा राम्रो 2 घन्टा चर्च आउँ न, परमेश्वरको महिमा गरौँ, आफ्नो विश्वासी परिवार जनहरूसँग भेटौँ, परमेश्वरको आशिष पाउने काम गरौँ, अनि सबैसँग मिलौँ, बाँचौँ, बसौँ है। त्यसैले हामीले जान्न पर्ने कुराहरू चाहिँ हामीले परमेश्वरमा नजिक हुनको लागि परमेश्वरलाई पहिलो प्राथमिकता दिएर रेस्पेक्ट गरेर विश्वासी जीवन जिउनको लागि चाहिँ हामीले गर्नुपर्ने कुराहरू हृदयको कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। छली दुष्ट हुनबाट हामी बच्नु पर्छ, सचेत रहनै पर्छ। मानिस स्वभावैले पापी छ, शैतानले मौका हेरिरहेको हुन्छ, जाल जेलमा पार्न खोजिरहेको हुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा पुग्छौँ भने शैतानको केही पनि लाग्दैन है। यो कुरा हामीले जानेका छौँ। वर्षौँ वर्षसम्म चाहिँ हामीले परमेश्वरको वचन सुनेका छौँ। हामी कमजोर हुनु हुँदैन, शैतानलाई मौका दिनु हुँदैन। शैतानले लोभ लालच देखाएर उसको काम गराउन खोज्छ, त्यति बेला जहिले पनि हामी बच्नु सक्नुपर्छ है। शैतानको प्रभावमा परेका छौँ भने बार बार खराब इच्छा, सोच, विचार आउँछ। परमेश्वरले भनेको चाहेको काम भन्दा अन्य अनावश्यक व्यवहारहरू, लोभ लालच, डाह, रिस, घमण्ड, व्यभिचार, खराब सोचहरू गर्छौँ भने शैतानले हामीलाई प्रयोग गर्न सक्छ। त्यसकारण यसैले हामीमा खराब कुइच्छा छ भने छोडिहालौँ, खराब सङ्गत छ भने छोडिहालौँ, क्षमा दिउँ, क्षमा लिउँ, घमण्ड हटाउँ, झगडा हटाउँ, खराबीपना हटाउँ, व्यभिचार हटाउँ। खराब सङ्गत छ भने हाम्रो राम्रो बानी पनि खराबीमा जान सक्छ, चरित्र बिग्रदै जान सक्छ। त्यसैले परमेश्वरको जनहरूसँग असल सङ्गत गर्नुपर्छ, परमेश्वरको महिमा गरेर जिउनुपर्छ, जसले हामीलाई आफ्नो अनमोल रगतद्वारा किन्नु भएको छ, त्यो सम्झना गरेर हामी जिउनु पर्दछ। हरेक खराबीबाट बच्नुपर्छ, हामी आत्मिक जीवनमा अगाडि बढ्नुपर्छ। शैतानलाई ठाउँ दिनु हुँदैन, संसारको ढाँचामा चल्नु हुँदैन। स्वर्गको राज्यलाई सोचेर, ख्रीष्टको प्रेमलाई सोचेर बाँचौँ। हाम्रो हृदय जाँच्न जान्न सक्नुहुने परमेश्वर मात्र हुनुहुन्छ। त्यो हृदयलाई परमेश्वरतर्फ हामी लगाउँ। ख्रीष्टको अधीनमा हामी बाँच्नुपर्छ र यी सबै नकारात्मक विचारबाट हामी जित्न सक्छौँ, विजय हुन्छौँ। 2 कोरिन्थी 10:5 हामी हेर्नेछौँ। हामी तर्कहरू र ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुराहरू ढालिदिन्छौँ र ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। आमेन। हामीले कसरी विचार गरेर जिउने, ख्रीष्टमा कसरी ज्ञान प्राप्त गर्ने र कसरी समाजसँग, आफन्त इष्टमित्रहरूसँग मिल्ने, यी सबै कुराहरू परमेश्वरले बाइबलद्वारा हामीलाई सिकाउनु भएको छ र सोही अनुसार हामी गर्नेछौँ। हेराइको शुद्धतामा हामी जिउनेछौँ, बोलाइको शुद्धतामा हामी जिउनेछौँ, सुनाइको शुद्धतामा हामी जिउनेछौँ, हिँडाइको शुद्धतामा हामी हिँड्नेछौँ, विश्वासीहरूको खुवाइको शुद्धतामा हामी बस्नेछौँ, व्यवहारको शुद्धतामा हामी जिउनेछौँ। मानिसको हृदय छली छ, परमेश्वर मानिसको हृदय छल दुष्टता जान्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले हामी भन्न सक्छौँ, हामी पहिलो प्राथमिकता परमेश्वरलाई दिन्छौँ। आमेन। धन्यवाद वचन सुनाइको लागि। परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। यो समय हाम्रो आदरणीय पास्टर हरिलाई दिन चाहन्छु। ताली बजाएर स्वागत गर्नेछौँ उहाँलाई।
हजुरहरू सबैलाई जय मसीह, जय मसीह।
आवाज चाहिँ अलि पानीले सुक्या हो कि जस्तो लागेर अघिदेखि, तर हामी प्रभुको उपस्थितिमा छौँ। हामी सबैजना खुसी छौँ, आनन्दित छौँ। यहाँहरू सबैलाई स्वागत छ। एकचोटि स्वागतको ताली बजाउँ न फेरि सबैलाई। धन्यवाद, धन्यवाद, धन्यवाद। अहिले हामीले चाहिँ सुन्यौँ, यो कुरा हामी सबैको लागि महत्त्वपूर्ण हो। मानिसको हृदय छली छ अनि हामी त्यसलाई, त्यो छली हृदयलाई हामी आफै ठिक पार्न सक्दैनौँ। यसै कारण परमेश्वरको खाँचो छ हामीलाई, येशू ख्रीष्टको खाँचो छ हामीलाई। येशू ख्रीष्ट त्यसै कारणले आउनुभएको हो। त्यसकारण यो सबै उहाँले भनेको कुराहरूको लागि हामीले भर पर्नुपर्ने कुरा चाहिँ परमेश्वरमा हो। परमेश्वरको वचन, परमेश्वरको उपस्थिति, परमेश्वरसँग गर्ने सङ्गति हाम्रो लागि महत्त्वपूर्ण छ। त्यसबाट मात्रै हामी चाहिँ यी कुराहरूबाट विजय हुन सक्छौँ भन्ने हो। हामी आफ्नो कोसिसले चाहिँ सक्दैनौँ है। यसो गर्नुपर्छ, गरौँ गरौँ भनेर हामी गर्नुपर्छ भनेर चाहिँ हामी एउटा नियम होइन, हामी यस्तो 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 छौँ, तर यो सबै कुरामा हामीलाई परमेश्वरले अथवा येशू ख्रीष्ट अथवा पवित्र आत्माले, अझै भन्नुपर्दा हामीसँग हुनुभएको पवित्र आत्माले चाहिँ हामीलाई सक्ने तुल्याउनुहुन्छ। त्यसकारण हामी उहाँको नजिक नजिक जान सक्छौँ, वचनको नजिक जान सक्छौँ, बाइबलको नजिक जान सक्छौँ, अनि सबै कुराहरू बिस्तारै टाढा हुँदै जान्छ। हामीले भनेका छौँ, यो पुलपिटमा नजिक यसैको सिधामा चाहिँ हामी छौँ, अनि यो माइक यहाँ छ, अर्को माइक उता छ, होइन? अनि यता परमेश्वर हुनुहुन्छ, यहाँ संसार छ। हामी जति संसारतिर, शरीरका कुरातिर हामीसँग पुरानो पापी स्वभाव छ, विश्वासीसँग पनि छ, जति यतातिर हामी जान्छौँ, संसारसँग हामी नजिक हुन्छौँ, यसको प्रभावमा हामी जिउँछौँ, परमेश्वर टाढा हुनुहुन्छ, परमेश्वर टाढा हुनुहुन्छ। जति हामी यहाँ छौँ भने अब यतातिर जान्छौँ, सङ्गतितिर जान्छौँ, बाइबलका कुराहरू सुन्छौँ, पढ्छौँ, विश्वासीसँग सङ्गत गर्छौँ भने यतातिर हामी जान्छौँ, अनि त्यो संसार त्यसै टाढा हुन्छ, त्यसै टाढा हुन्छ। हामीले चाहिँ छनौट के गर्ने, छान्ने के भन्ने हो। हामी यतै जान मन पराउँछ, आमेन। हामी यतै जान मन पराउँछौँ, यता यता होइन। यता यता गयो भने शैतान खुसी हुन्छ, यता यता गयो भने परमेश्वर खुसी हुनुहुन्छ, होइन? शैतान त्यहाँ छ अथवा संसार त्यहाँ छ, परमेश्वर यता हुनुहुन्छ, हामी यहाँ छौँ बिचमा के। अनि यो चाहिँ उहाँले भनेको सार हो, अनि कतातिर हामी बढी हेर्ने भन्ने हो। र आउनुहोस् अब हामी केही परमेश्वरको वचनबाट निरन्तर रूपमा हेर्नेछौँ। हामी सबैजना तयार हौँ। बाहिरको मौसमलाई नहेरौँ, आज बेलुकासम्म रहन्छ अरे पानी। सूचना अनुसार अर्थात् समाचार अनुसार चाहिँ हिजो बेलुकै रहनुपर्ने हो पानी। अनि तर मान्छेले भनेको किन मिल्थ्यो र ठ्याक्कै अनुमान गरेको, हेरेको, कोरेको सबै कुरा परमेश्वरलाई नै थाहा छ। त्यसकारण ठिक छ, हामी सुरक्षित छौँ, परमेश्वरलाई धन्यवाद होस्। आज हामीले हेर्ने वचन चाहिँ के हो त भन्ने बारेमा कुरा गरौँ। आजको वचन हामीसँग प्रभुभोजको सेवा पनि छ ल, प्रभुभोजको सेवा पनि छ। आज हेर्ने वचन चाहिँ र्‍याप्चर र बिमा न्यायको पुरस्कार भन्ने छ। अब र्‍याप्चर भन्ने र बिमा न्यायमा हामीले पाउने पुरस्कार, इनामको बारेमा हामी हेर्नेछौँ। सुन्न तयार हुनुहुन्छ त? के रहेछ र्‍याप्चर, के रहेछ बिमा? बिमा त मैले गरेको छु अर्थात् गरेको छैन, अस्ति गर भन्दै थियो एउटाले, एउटा संस्थाले भन्नु होला। बिमा न्याय आसन भनेको के हो, र्‍याप्चर भनेको के हो, यसलाई हामी छोटकरीमा हेर्नेछौँ आज। र एउटा पदलाई सुरुमा पढौँ। हिब्रूको पुस्तक 9 अध्यायको हामी 27 पदलाई सुरुमा पढ्नेछौँ। यो चाहिँ यस्तो छ है त, हिब्रू 9:27। अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। हेर्नुहोस् त, हामी सबैजना मर्छौँ। हामी सबैजना यो संसारमा बाँचिरहनुको लागि छैनौँ। कोही छ त? हात उठाएर भन्नुहोस् त, म त कहिल्यै मर्दिनँ भन्ने छ त? छैन। कसैले संसारमा त्यसो भनेको सुन्नु भएको छ त, म त कहिल्यै मर्दिनँ? तर थाहा छ, कोही मान्छेले त म मर्दिनँ जस्तो गरी व्यवहार गर्छ। म त कहिल्यै मर्दिनँ, म त कहिल्यै यो संसार छोड्दिनँ भन्ने जस्तै खालको व्यवहार गर्ने मान्छेहरू हामी संसारमा पाउँछौँ। तर मर्छ त्यो पनि। हामी सबै मर्छौँ, यो संसार हामी सबै छोड्छौँ। तर विश्वासीको लागि एउटा शब्द हामीले बुझ्नुपर्छ, मर्ने भन्दा पनि सुत्ने। विश्वासी कहिल्यै मर्दैन। संसारमा भएको सबै कुराहरू नष्ट हुन्छ, स्वर्ग पृथ्वी नष्ट हुन्छ, आकाश पृथ्वी नष्ट भएर जान्छन्। बाइबलले भन्छ पुरानो त रहँदै रहेन, अब नयाँ।
हेर नयाँ भनेर प्रकाशको पुस्तकमा लेखेको छ, सबै नयाँ बनाउनेछ, पुरानो सबै नाश हुन्छ। तर एउटा कुरा हामीले थाहा पाउनुपर्छ, हाम्रो पुरानो यो शरीर पनि नाश भएर जान्छ, विश्वासी चाहिँ सुत्छ मात्रै, कहिले मर्दैन। तीनटा कुरा कहिले नष्ट नहुने भनेर हामीले भनेका सिकेका छौँ। बाइबलले बताए अनुसार परमेश्वर कहिले नष्ट हुनुहुन्न, परमेश्वरको वचन कहिले नष्ट हुँदैन, विश्वासी कहिले नष्ट हुँदैन, कहिले कहिले। अनि याद गरौँ त, एकपटक चाहिँ हामी यो संसार छोड्नुपर्छ। हिब्रू 9:27 भनेअनुसार एकपटक मरण छ, त्यसपछि न्याय चाहिँ नियुक्त गरिएको छ। सबै मान्छेलाई न्याय गर्नुहुने न्यायाधीश हुनुहुन्छ। यस्तो लाग्छ कहिलेकाहीँ मान्छेहरू यस्तो खालले जिरहेछन्, म माथि कोही छैन, मलाई कसैले देख्दैन, कसैले हेर्दैन, मैले जे गरे पनि हुन्छ भनेर बाँचिरहेका छन्, त्यस्तै व्यवहार गरिरहेका छन्, हो कि होइन? कहिलेकाहीँ दुःख पनि लाग्छ हामीलाई, तर पर्ख्यौँ, धैर्य गरौँ। त्यस्ता व्यक्तिहरूले पनि एक दिन परमेश्वरको अगाडि उभिनुपर्छ, न्यायमा खडा हुनुपर्छ, न्यायमा खडा हुनुपर्छ। त्यसैले न्याय हुन्छ। अब न्याय त आज हाम्रो होइन, तर पनि बिमा न्याय भन्ने शब्द आएको कारणले, बिमा न्यायमा उभिनुपर्छ भनेको कारणले गर्दा यो कुरा हो, यो पद पढिएको हो। हामी यो संसारमा जसरी बाँचिरहेका छौँ, यहाँ कानुन छ, यहाँ नियम छ, यहाँनिर केही गल्ती गर्यो भनेदेखि होइन त्यो गल्तीको सजाय पाउने एउटा कानुनी प्रावधानहरू छन्। भनेपछि यो संसारमा पनि यस्तो कुराहरू त छ, तर यो त सबै स्वर्गको नक्कल हो, सबै माथिको नक्कल गरिएको हो। तर हरेक मानिसको लागि चाहिँ साँचो न्यायाधीश चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र त्यहाँ उभिनै पर्छ, त्यहाँ सामना गर्नै पर्छ। त्यतिखेर कस्तो प्रकारले सामना गर्ने त, त्यो निर्णय चाहिँ अहिले मानिसले पृथ्वीमा हुँदा गर्नुपर्ने हुन्छ। र अब हामी विश्वासीको लागि कुरा गर्दा चाहिँ विश्वासीको लागि चाहिँ त्यहाँ एउटा यस्तो न्याय छ जसलाई बिमा न्यायासन भन्छ, बिमा न्यायासन भन्छ। अनि त्यो बिमा न्यायासन चाहिँ, बिमा न्यायासन भनेको चाहिँ एउटा यस्तो न्याय आसन हो जहाँ चाहिँ कहिले पनि त्यहाँनिर नरक हाल्नको लागि भनेर, दण्ड दिनको लागि भनेर हुने न्याय होइन। त्यो न्याय चाहिँ पुरस्कार दिनको लागि, इनाम दिनको लागि विश्वासीहरूलाई एक ठाउँमा राख्ने न्याय हो, जसमा चाहिँ तपाईँ र म हुनेछौँ, तपाईँ विश्वासी मण्डलीका मानिसहरू हामीहरू हुनेछौँ र हामी त्यहाँ सबैजना खडा हुनेछौँ। प्रियहरू, हामी त्यहाँ हुनेछौँ, कोहीले पनि हुँदैन भन्ने छैन, सबै त्यहाँ हुनेछौँ। कहिलेकाहीँ यस्तो लाग्छ यो क्रिस्चियन एकचोटि चर्च आउँथ्यो, विश्वासी थियो, अहिले त मूर्ति पूजा गरेर हिँडेछ भनेर हामीले सोच्यौँ भने त्यो व्यक्ति पनि त्यहाँ हुन्छ, त्यो बिमा न्यायासनमा उभिन्छ, त्यहाँ हुने नै छ। कहिले पनि एउटा विश्वासी नरक जाँदैन, त्यहाँ हुन्छ। तर त्यहाँनिर गइसके पछाडि त्यो न्यायमा चाहिँ पुरस्कार पाउने या गुमाउने, इनाम पाउने या गुमाउने भन्ने कुरा चाहिँ हुन्छ। त्यसको लागि परमेश्वरले त्यहाँनिर यो न्यायको व्यवस्था गर्नुभएको हो। र अर्को एउटा न्याय छ जुन न्याय सेतो सिंहासनको न्याय भन्ने छ। त्यो सेतो सिंहासनको न्यायमा चाहिँ फेरि सम्पूर्ण मानिसहरू, सम्पूर्ण अविश्वासीहरूका आत्माहरू त्यहाँ पुग्नेछन्, बौरी उठ्नेछन्, त्यहाँ जानेछन् र त्यहाँ न्याय हुनेछ। यो चाहिँ फेरि अन्त्यमा हुनेछ, 1000 वर्षको अन्त्यमा हुनेछ। मैले आज एउटा पिक्चर देखाउन मन लागेको थियो, त्यो उपलब्ध भएन, तपाईँले बुझ्नुहुन्थ्यो। त्यसो गर्दाखेरि त्यसको एउटा समय कालक्रम थियो अनि त्यो देखाउनु भयो तपाईँले राम्रो बुझ्नुहुने थियो। मण्डली कहिले सुरु भयो भन्दा पेन्तिकोसको दिनमा सुरु भयो। त्यो भनेको कहिले भन्दा येशू ख्रीष्ट स्वर्गारोहण हुनु भए पछाडिको कुरा हो। लगभग 33 एडी भनौँ हामी, 33 एडीमा मण्डली सुरु भयो, जुन चाहिँ पेन्तिकोसको दिन थियो। त्यसलाई लगभग भनेको छ ल, 34 पनि हुनसक्छ। लगभग 33 एडीमा मण्डली सुरु भयो। अहिले हामी कति एडीमा आएका छौँ त भन्दा 2025मा आएका छौँ। मण्डली युग चाहिँ 2000 वर्षको भनेपछि अब 25मा 33 घटाउँदा कति भयो? 33मा 25 घटाउँदा कति भयो? 5 3 8 वर्ष, लगभग चाहिँ 8 वर्ष छ। सायद त्यो आजै पनि हुनसक्छ, त्यो आजै पनि हुनसक्छ। र्‍याप्चर यहाँ भन्न खोजेको चाहिँ अब र्‍याप्चर मण्डली युग चाहिँ लगभग 2000 वर्षको भनेपछि अब हामी चाहिँ 1992 बिताइसक्यौँ। अब 8 वर्ष चाहिँ लगभग बाँकी रहेछ। अब 8 वर्षमा मजाले पाप गर्छु, मजाले राम्रो जे मन लाग्यो त्यही गर्छु, त्यसपछि अलि 8 वर्षको अन्तिममा चाहिँ एकदम प्रभुसँग नजिक हुन्छु भन्ने हो कि के हो? त्यो चाहिँ सायद आजै पनि हुनसक्छ। लगभगको कुरामा चाहिँ त्यो आजै हुनसक्छ। मण्डली चाहिँ 2000 वर्षको लागि मात्रै छ। यहाँ पेन्तिकोसको दिनमा सुरु भयो, त्यो भनेको 33 एडीमा सुरु भयो, 34 35 हुँदै 100 पुग्यो, 100 वर्ष, 200 300 500 हुँदै
1000, 1500, 1800 भएर 2000 अहिले 25मा आइपुगेका छौँ हामी। भनेपछि हामी मण्डली युगमा बाँचिरहेका विश्वासीहरू, सुरुको मण्डलीदेखि अहिलेसम्मका मानिसहरूलाई चाहिँ येशू ख्रीष्टले उठाउँदै हुनुहुन्छ। यो उठाइ लगिने, नेपालीमा चाहिँ उठाइ लगिने भन्छ, अनि यसलाई चाहिँ ग्रिकमा चाहिँ यसलाई हर्पाजो भन्छ, अनि अर्को ल्याटिनमा चाहिँ र्‍याप्चर, त्यो एउटा ऱ्याप्चरै भन्ने शब्द छैन, यस्तै ऱ्याप्चो यस्तै के भन्ने शब्द छ, त्यसबाट चाहिँ र्‍याप्चर भन्ने शब्द राखिएको हो। भनेपछि हर्पाजो भनेको चाहिँ यहाँबाट निकालेर यहाँ ल्याउनु भन्ने जस्तै, अर्थात् यता थियो यताबाट निकालेर यता ल्याउनु, स्वाट्टै उठाउनु, त्यहाँबाट तान्नु भन्ने अर्थ लाग्छ। भनेपछि अब यो मण्डली युगका मानिसहरूलाई चाहिँ येशू ख्रीष्टले तान्दै हुनुहुन्छ, उठाएर लाँदै हुनुहुन्छ। याद गरौँ, र्‍याप्चर भनेको के रहेछ भन्दा उठाइ लगिने, मण्डली उठाइ लगिने, अनि तपाईँ र म चाहिँ उठाइ लगिने। फेरि यो घर उठाइ लगिने होइन। जति पनि येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरे, विश्वास गरे, ती मानिसहरूलाई उठाइ लगिने। प्रभु येशू यहाँ आउनुहुन्न। यहाँ एउटा दोधार, एउटा कन्फ्युज एउटा मानिसहरूमा फैलिएको छ, विश्वासीहरूमा, दोस्रो आगमन र र्‍याप्चर एउटै हो कि भन्ने पनि छ। होइन, दोस्रो आगमनमा चाहिँ हामी येशू ख्रीष्टसँगै यो पृथ्वीमै राज्य गर्न आउँछौँ। त्यसको पनि एउटा चरण छ, यसलाई हामी आउँदो समयहरूमा बताउँदै जानेछौँ। तपाईँ कन्फ्युज नहुनुहोस्, अहिले आज भन्न खोजेको कुरालाई मात्रै ध्यान दिनुहोस्। यसको स्टेप स्टेप छ है। दोस्रो आगमनमा चाहिँ येशू ख्रीष्ट पृथ्वीमै आउनुहुन्छ, यरूशलेममै आउनुहुन्छ, पहिला जसरी आउनुभयो अनि हामी पनि आउँछौँ र त्यस पछाडि राज्य गर्नेछौँ। तर यो विश्वासीलाई उठाइ लगिने कुरामा चाहिँ येशू ख्रीष्ट पृथ्वीमा टेक्नुहुन्न, उहाँ चाहिँ दोस्रो स्वर्गसम्म आउनुहुन्छ, जुन चाहिँ हावामा भनिएको छ। अहिले हामी त्यो पद पढ्नेछौँ। उहाँ दोस्रो स्वर्गसम्म आउनुहुनेछ र यहाँ टेक्नुहुने छैन, विश्वासीलाई स्वाट्टै तान्नुहुन्छ, यहाँबाट स्वाट्टै लानुहुन्छ, स्वाट्टै हामी त्यहाँ जानेछौँ। अनि यसको पनि चरण छ फेरि। बाँचिरहेका मान्छेहरू त्यो बेलामा प्रभु येशू आजै आउनुभयो भने पहिला चाहिँ हामी होइन, हामीभन्दा अगाडि जो विश्वासीहरू सुतेका छन् नि, त्यसलाई हामी बुझ्नको लागि चाहिँ मर्ने शब्द राख्छौँ, फलानु मर्यो रे भन्ने। तर मर्ने होइन, विश्वासीको लागि चाहिँ सुत्यो प्रभुमा भन्ने शब्द राम्रो। सुतेका जो छन्, जो हामीभन्दा अगाडि प्रभु येशूलाई भरोसा गर्ने मानिसहरू जो जति यो संसार छोडे, ती मानिसहरूलाई त्यो चरणमा उहाँले पहिला उठाउनुहुन्छ, स्वाट्टै उठाउनुहुन्छ। अब फेरि यहाँ पनि बुझ्नुहोस्, एउटा विश्वासी मर्यो भने उसको हाडखुर शरीर मात्रै यहाँ रहन्छ। यसको शरीरको पनि तीनवटा भागहरू छन्, शरीर, प्राण, आत्मा। यसलाई हामी बाइबलीय मनोविज्ञान भन्ने विषयमा पढ्छौँ, जुन चाहिँ बाइबल कलेजमा पढाइन्छ। र यहाँ आजको सन्दर्भमा चाहिँ हामीले बुझौँ कि प्राण र आत्मा भनौँ, यो आत्मा चाहिँ माथि जानेछ, परमेश्वरको साथमा हुनेछ, हाम्रो शरीर चाहिँ यहीँ हुनेछ। यहीँनिर कि त डढाएर सकिएको हुन्छ कि त हाडखुर सहित माटोमा हुन्छ, शरीर चाहिँ यहीँ हुन्छ, हैन? अनि हाम्रो आत्मा अर्थात् विश्वासीको आत्मा चाहिँ परमेश्वरसँग हुन्छ। अनि त्यो आत्मा सहित, ती आत्मा सहित उहाँ आउनुहुन्छ र त्यो अर्को एउटा शरीर, महिमित शरीर परमेश्वरले दिनुहुन्छ। अनि उनीहरू चाहिँ पहिला उठ्छन्, त्यस पछाडि तपाईँ र म बाँचिरहेकाहरू यदि अहिले आउनुभयो भने, अहिले भन्दा भन्दै आउनुभयो भने, यस्तै होस्, भन्दा भन्दै अहिले येशू आउनुभएको होस्, यसो भयो भने हामी मृत्युको स्वादै चाख्नु पर्दैन। हामी एकचोटि त सुत्छौँ नि त, मर्छौँ नि त, मरेर अनि प्रभुमा सुतिन्छ नि, त्यो मर्दाखेरि कति पीडा हुन्छ मान्छेलाई, त्यो स्वादै चाख्नु नपरोस्, अहिले नै आउनु भएको होस् भरिसक, होइन? सायद आजै आइदियो भए कति राम्रो हुन्थ्यो, किन दुःख अरू गरिरहनु पर्यो। अलि हाम्रो गाह्रो छ, कति हाम्रो सुभाष सरलाई गाह्रो हुनसक्छ है, उहाँको प्रोसेस छ, हाम्रो कतिजना होइन अलिक धेरै कुराहरू गर्न बाँकी छ, अनि भेटघाट गर्न बाँकी छ, आफ्नो परिवारसँग मिल्न बाँकी छ, धेरै कुरा। अनि आजै भइदियो भने त कहाँ हुन्छ, चिन्ता नगर्नुहोस्, आजै भइदियो भने केही छैन, उहाँहरू पनि त उहीँ हुनुहुन्छ नि, सँगै हुन्छौँ त हामी, केही फरक पर्दैन। त्यस कारणले बुझ्नुपर्ने अब के त भन्दाखेरि चाहिँ प्रभु येशू आउनुहुन्न, तर मण्डलीलाई स्वाट्टै उठाइ लगिने, हर्पाजो भन्ने शब्द प्रयोग गरिएको छ ग्रिकमा, र र्‍याप्चर भन्ने अर्को भाषामा भयो भने नेपालीमा हामीले बुझ्नु भने चाहिँ उठाइ लगिन्छौँ मण्डली चाहिँ। अनि लगिसके पछाडि के हुन्छ भन्ने कुरालाई आज हामीले हेर्ने हो। अब एक दुईवटा पदहरू हामीले पढौँ, अगाडि अझै पढ्दै हामी जाउँ। कुन कुन पद हामीले यतिखेर पढ्न सक्छौँ भने पहिलो थेसलोनिकी पल्टाउँ अहिले।
पहिलो थेसलोनिकी 4 अध्याय पल्टाउनेछौँ र 4 अध्यायमा यसको विषयमा कुरा गरेको छ। यो र्‍याप्चरको विषयमा बाइबलमा 5 ठाउँभन्दा बढी लेखिएको छ है, कम्तीमा। सबै ठाउँमै पढ्न भ्याउँदैनौँ, तर पहिलो थेसलोनिकी 4 अध्यायको 13 पददेखि पढौँ। मरेकाहरूको बौरी उठाइको विषयमा लेखेको छ, हेर्नुहोस् त, मरेकाहरूको बौरी उठाइको विषयमा। तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ। पावलले यहाँ थेसलोनिकेका मण्डलीहरूलाई लेख्दैछन्। अनि उनीहरूलाई के सिकाएका थिए पावलले भनेदेखि प्रभु येशू ख्रीष्ट विश्वासीहरूलाई उठाउनुहुन्छ, उहाँले लानुहुन्छ, उहाँ आउनुहुन्छ भनेर सिकाएका थिए, हो नि त। प्रभु येशू स्वयंले पनि भन्नुभएको थियो, म आउनेछु भन्नुभएको थियो। अनि त्यहाँ साक्षी दिने प्रभु येशू जब बादलमा जाँदै हुनुहुन्थ्यो, स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो भनेदेखि त्यहाँनिर स्वर्गदूतहरूले आएर भनेका थिए, हे गालिलका मानिसहरू, के हेरिराखेको तिमीहरूले? उहाँ जसरी जानुभएको छ त्यसै गरी आउनुहुन्छ भनेको थियो नि, होइन? अनि पवित्र आत्मा पहिला उहाँले पठाउनु भयो, त्यस पछाडि येशू ख्रीष्ट फेरि आउने कुरा बाइबलले गर्छ भनेपछि अब त्यही शिक्षा जब पावलले थेसलोनिकेका मण्डलीलाई सिकाइराखेका थिए भने उनीहरूले भने, पावलले त हामीलाई त प्रभु आउनुहुन्छ भनेको थियो, यहाँ त विश्वासीहरू धमाधम मर्दैछन्, सुत्दै, अब भनेपछि अब के हुन लाग्यो भनेर उनीहरूमा धेरै धेरै खालका कौतूहलता प्रश्नहरू थिए। त्यसकारण पावलले फेरि यहाँनिर यो लेख्नु परेको छ, बताउनु बुझाउनु परेको छ कि तिमीहरू शोक नगर। भाइहरू भनेको विश्वासीहरूलाई, आशा नहुनेहरूले गरे जस्तो तिमीहरूले शोक नगर भनेको तिमीहरू नरो, मर्यो भन्दैमा नरो, तिम्रो बुवा, तिम्रो आमा, तिम्रो हजुरबा नरो भनेर यहाँ बताउँदैछन्। त्यस पछाडि अरू पनि बताउँदैछन् कि यी सुति गएकाहरूका विषयमा तिमीहरू अन्जान नबस पनि भन्दैछन्। जो गए तिनीहरूको विषयमा अन्जान नबस, कन्फ्युज नहो, किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। भने चाहिँ येशूमा सुतेकाहरूलाई परमेश्वरले ल्याउनुहुन्छ। अघि भन्यौँ नि हामी पहिला उठ्दैनौँ, पहिला चाहिँ हामीभन्दा अगाडि प्रभुमा मरे सुतेकाहरू उठ्छन् भन्यौँ नि। भनेपछि प्रभुले ल्याउनु हुने रहेछ पहिला जो माथि गएका छन् ती आत्माहरूलाई ल्याउनु हुनेछ। उदाहरणको लागि अहिले हामी यही मण्डलीबाट ल्याउँ, हाम्रो कतिजना प्रभुमा सुत्नुभयो त? ओमवीर बुवा सुत्नुभयो, भीमबहादुर बुवा सुत्नुभयो, अरू को को सुत्नुभयो? हाम्रो के अरे राजु दाईको मम्मी उहाँ सुत्नुभयो, हाम्रो बिन्दा आमा सुत्नुभयो, ओमवीर बुवाको श्रीमती, सरी सर दिदीको मम्मी सुत्नुभयो। पाँचजना अझै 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 छ कि जस्तो लाग्छ। अब यी उहाँ पाँचजना मान्छेहरू हामीले प्रत्यक्ष सहभागी भएको, हामीसँग सङ्गति गरेको मानिसहरू, उहाँहरूको आत्मा माथि छ, उहाँहरू जहाँ जहाँ यहाँ भए पनि। अनि त्यो आत्मासँगै येशू आउनुहुन्छ, तर यहाँ टेक्नुहुन्न, ती आत्माहरू आएर अर्को शरीर भएर उठ्छन्। अनि त्यस पछाडि हामी त्यतिखेरसम्म जीवित भएका जो जीवित छौँ अनि हामी उठ्छौँ। हामी यो रगत र मासु उठ्दैन। पहिलो कोरिन्थी 15 अध्यायमा 50 पददेखि राम्रो लेखेको छ, यो रगत शरीर मासु माथि जाँदैन, हामी पनि एकैछिनमा बदली हुन्छौँ, स्वाट्टै बदली भएर अर्को महिमित शरीर हुन्छ अनि स्वाट्टै जान्छ। अनि चाहिँ यसरी यो त आँखा झिम्क्याउँदा हुन्छ भनेको छ बाइबल। आँखा झिम्क्याउँदा, आँखा झिम्क्याउनुहोस् त कति टाइम लाग्छ तपाईँलाई? सबैले झिम्क्याउनु त, कसैलाई अलिक छिटो होला, कसैलाई अलिक ढिलो होला। यति गर्दा त आँखा झिम्क्याउँदाखेरि हाम्रा पहिला सुतेकाहरू स्वाट्टै महिमित शरीर हुन्छन्, अनि त्यसपछि हामी फेरि भनेपछि यति छिटो हुन्छ, यति छिटो। अनि अरू मान्छेहरू सबै ट्वाँ पर्छन्, कहाँ गयो यिनीहरू? हामी सबै हराउँछौँ, उनीहरूका मानिसहरू पनि हराउँछन्, थाहा छ? बाइबलले त्यो पनि भन्छ, जुन एउटा चरण छ, एउटा समय छ, उनीहरूका छोराछोरीहरू पनि हुँदैनन् जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, साना नानीहरू छन्, त्यो पनि भन्छ बाइबलले। कहाँ गए विश्वासी पनि, कहाँ गए विश्वासी पनि, कहाँ गए? अनि ती अविश्वासीहरूका आफ्ना साना साना नानी बाबुहरू पनि छैनन्, कहाँ गए? सबै उठ्छ। अचम्मको कुरा बाइबलले बताउँदछ। हराउँछ मान्छेहरू जताततै। एउटा मान्छे हराउँदा त निकै हल्ली चल्ली हुन्छ, टोलै हराउँदा के हुन्छ होला? गाडी चलाइरहेको ड्राइभर विश्वासी छ भने ड्राइभर जान्छ, गाडी कता कुद्छ थाहा छैन, होइन? प्लेन धेरै धेरै। अनि यो चाहिँ हो प्रभु येशूले हामीलाई टपक्कै टिपेर हामीलाई उठाउने, होइन? यसलाई भन्छ र्‍याप्चर। यसरी हामी जान्छौँ, हाम्रो आशा छ प्रियहरू। त्यसकारण यहाँनिर बाइबलले भन्छ अथवा यहाँ पावलले मण्डलीलाई भन्दैछन् कि सुतिगएकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुन्छ। 15 पद, किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, जो जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतिगएकाहरूलाई उछिन्ने छैनौँ। हामी चाहिँ उहाँको आगमनसम्म, र्‍याप्चरसम्म हामी रहिरह्यौँ भने चाहिँ हामी उछिन्दैनौँ, पहिला सुतेकाहरू जान्छन् नि हामी भन्न खोजेको। 16 पद, किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्। ख्रिस्टमा मरेकाहरू, सुतेकाहरू पहिले बौरी उठ्छन्। स्वर्गदूतहरूसित, स्वर्गदूतले त्यो काम गर्छन् अनि येशू ख्रिस्ट चाहिँ यहाँ टेक्नुहुन्न, अनि त्यहाँ तुरै बज्छ माथि, पिताले हो पुत्रको विवाह, थुमाको विवाहको समय आयो होइन, यहाँ मण्डलीसँग त्यो चाहिँ उहाँले त्यहाँ तुरै फुक्नु लाउनुहुन्छ, त्यहाँ स्वर्गदूतहरू त्यहाँ तुरै फुक्नेछन्। अनि त्यस पछाडि उहाँ एकदमै त्यो भइरहेको हुन्छ, यहाँ उठाएर उहाँ स्वाट्ट त्यहाँ जानुहुन्छ है, त्यहाँ हुनुहुन्छ। अनि यो चाहिँ एकदम गजबको समय क्षण हुनेछ प्रियहरू, हाम्रो लागि यो ठुलो आशा हो। यो विषयमा हामीले जान्नुपर्छ, नत्र त हामी विश्वासी भयौँ यतिकै रहेछ, यस्तै रहेछ, आया आथा पनि भइरहेछ भनेको पनि पुगेको छैन भनेर यस्तै यस्तै कुरामा यहाँ हामी दिक्क भएको, दिक्क लाग्दो एउटा विश्वासी जीवन जिरहेको हुन सक्छ। याद गर्नुहोस् त, हाम्रो लागि चरण चरण, स्टेप स्टेप कति राम्रो कुराहरू छ भविष्यमा। अनि जब हामी त्यहाँ हुन्छौँ, अब हेर्नुहोस् है 17 पद, त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति, भनेपछि हावामा भेट्न भनेपछि हावासम्म आउनुहुने रहेछ उहाँ है, हावासम्म उहाँ आउनु, हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। अब सधैँ प्रभुको साथमा हुन्छ, सधैँ। फेरि याद गर्नुहोस्, त्यहाँ 7 वर्ष हो, त्यहाँ हामी 7 वर्ष रहनेछौँ, यहाँ 7 वर्षको महासङ्कट हुन्छ, त्यसको अन्तिममा प्रभुसँग फेरि आउँछौँ, अनि प्रभुसँग 1000 वर्ष राज्य गर्छौँ, अनि फेरि त्यस पछाडि सेतो सिंहासनको न्याय हुन्छ। यो हामीले प्रचार
हाम्रो धनबहादुर सर रातिदेखि हस्पिटलमा भर्ना हुनुभएको छ। उहाँको लागि पनि हामी प्रार्थना गर्नेछौँ। उहाँको परिवार आउनु सक्नु भएको छैन आज।
खुसी खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय।
ताली बजाउँदै।
मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे मेरा येशू, मेरो लागि बौरी उठे मेरा येशू।
साँच्चीकै खुसी हुँदै।
म येशूको हुँ, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय।
आमेन। मेरो लागि आउनुभयो, मेरो लागि मर्नुभयो, मेरो लागि बौरी उठ्नुभयो, मेरो लागि ठाउँ तयार पार्न जानुभएको छ। यूहन्ना 14 अध्यायको 1 देखि 3 ले भन्छ, म तिमीहरूको लागि ठाउँ तयार पार्छु अनि आउँछु। अनि उहाँ आउँदै हुनुहुन्छ अनि हामीलाई लाँदै हुनुहुन्छ अनि हाम्रो लागि सबै बन्दोबस्त उहाँले गर्नुभएको छ। यो बाइबलको सत्य वचन हो जसलाई हामी विश्वास गर्छौँ, अरूले गर्दैनन्, हाम्रो लागि हो। आउनुहोस्, यो लिएर जान सक्नुहुन्छ। अनि अन्तिममा हामी पद पढेर सँगै खानेछौँ। आउनुहोस्, फटाफट आउनु, आएर लिएर जानुहोस्।
Welcome.
स्वागत छ। जतिजनाले प्रभुलाई चिन्नु भएको छ प्रभु भोजमा सहभागी हुन सक्नुहुन्छ। आउनुहोस्, फटाफट आउनुहोस्।
जीवनको स्वामी प्रभुलाई महिमा होस् सधैँ। म जब भुल्छु तपाईँलाई कलवरीमा भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा देखाऊ मलाई चिहानको दूतगणले घेरेको, जहाँ कठोर हृदयले गर्छु अर्पण उनलाई। भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको,
हुन्छ, हामी कसैले खाएका त छैनौँ नि? लिइरहनु भएको छ। कति धैर्य गर्नुहुन्छ है। हामी यसरी नै धैर्य गर्छौँ, किनभने प्रभु आउँदै हुनुहुन्छ। र मत्तीको पुस्तक 26 अध्यायको 26 पदमा यसरी लेखिएको छ, हामी यसलाई पढेर अनि सँगै खान्छौँ कि अनि उहाँले खाँदै गर्नुहुँदा, यो चाहिँ अरू नै कुरा खानुभएको हो, भनेको मतलब अरू खानेकुरा, येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो। हामी पनि खानेछौँ, उहाँको शरीर खानेछौँ। 27 पद, अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट लियो पियो, किनभने यो मेरो नयाँ बाचाको मेरो रगत हो, जो चाहिँ धेरैका लागि पापहरूको क्षमाको निम्ति बगाइन्छ। हामी यसलाई पनि पिउनेछौँ। साँच्चै नै पाप क्षमाको लागि बगाइएको रगत र उहाँको शरीरलाई हामीले लियौँ र अरू मानिसहरूले पनि मुक्ति पाउन् भनेर हामी प्रार्थना गर्छौँ। र अरू केही महत्त्वपूर्ण प्रार्थनाहरूलाई पनि हामी अहिले अन्तिममा गर्छौँ। तपाईँहरूको छ भने आउनुहोस्, अहिले हामी प्रार्थना गरौँ, अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म हामीलाई सहायता गर्नुभयो। र प्रभु, आज जुन वचनहरू हामीले सुन्यौँ, जुन भजनहरू हामीले गायौँ, जुन प्रकारले हामीले भेटीहरू दियौँ, हाम्रो मिसन भेटीहरू पनि हामी दिन सक्छौँ। अनि आज प्रभु भोजको हप्तामा छौँ। जस जसले मिसनको प्रतिज्ञाहरू गर्नुभएको छ, म दिनेछु प्रभुको कामको लागि भनेर तपाईँले भेट्न सक्नुहुन्छ र आफ्नो मिसन भेटीलाई कति महिना बाँकी भयो भने बाँकी सहित या त जति दिन सक्नुहुन्छ दिन सक्नुहुन्छ। र प्रभु, हाम्रो मिसन भेटीहरूलाई अनि दशांश भेटीहरूलाई, मुठीदानहरूलाई, यी सबै अंशहरूलाई तपाईँको सामु ल्याएका छौँ। तपाईँले आशिषित गर्नुभएको होस्। दिने हातहरूलाई प्रशस्त गरी इनाम र पुरस्कारको निम्ति साँच्चै नै तपाईँ परमेश्वरले खोलिदिनु भएको होस्।
मुट्ठी खोल्न नसक्नु भएकाहरूलाई खोल्न सक्ने बनाउनु भएको होस्। काम धन्दा व्यापार व्यवसाय नभएकाहरूलाई जुटाइदिनु भएको होस्, भएकाहरूलाई त्यही क्षेत्रमा तपाईँले आशिष दिनुभएको होस्। यसरी हाम्रो प्रत्येक तपाईँका प्रिय छोराछोरीहरूलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस्। आजसम्म हजुरले दिनुभएको छ, हामी धन्यवाद चढाउँदछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, साँच्चै नै परमेश्वर तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। एकपछि अर्को गर्दै तपाईँले आफ्ना जनहरूलाई हो प्रभु आशिषित बनाउनु भएको छ, एक देशबाट अर्को देशमा पुर्याउनु भएको छ अनि धेरै कामहरूको, अध्ययनहरूको अनि ठुलो कुराहरूको अवसरहरू प्रदान गर्नुभएको छ। हामी धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँको छोरा सुभाष बादे सरको लागि प्रार्थना गर्छौँ। उहाँको साँच्चै पर्सि मङ्गलबारको दिनमा मेडिकल छ। प्रभु, आफ्नो परिवारसँग मिल्ने दिन नजिकै आएको छ। प्रार्थना सुन्नुभएको छ भने विश्वास गर्छौँ र धन्यवाद दिन्छौँ तपाईँलाई। मण्डलीले गरेको प्रार्थना सुन्नुभयो र आफ्नो छोराको त्यो मेडिकल पास हुन सकेको होस् अनि इन्टरभ्यूमा, र चाँडै नै प्रभु उहाँ साँच्चै नै अमेरिका जानुहुनेछ अनि त्यहाँ बसेर उहाँले तपाईँको महिमा गर्नुहुनेछ। मण्डलीसँग सधैँभरि सम्बन्धमा रहनुहुनेछ र प्रभुको महान कुराहरू, कामहरू हामी गर्नेछौँ। तपाईँले आशिष दिनुहोस्। सँगै प्रभु, आज बिरामी भएर आउन सक्नुभएका, हस्पिटलको बेडमा हुनुभएका धनबहादुर श्रेष्ठ तपाईँको छोरालाई सहायता गर्नुहोस्। उहाँको श्वास प्रश्वासहरू बढेको छ अनि ज्वरो आएको छ अनि सबै कुराहरूमा तपाईँले चङ्गाई र छुटकारा दिनुभएको होस्। सँगै अरू कति मानिसहरू यात्रामा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँलाई निको पार्नुहोस्। तपाईँको छोरी शान्तिलाई अपरेसन गरेर इन्डियाबाट सुरक्षित साथ अहिले नेपालमा आएर, काठमाडौँमा आएर सङ्गतिमा ल्याउनु भएको छ, हामी धन्यवाद दिन्छौँ। उहाँलाई अझै निको पार्नु सहायता गर्नुहोस् प्रभु। अरू धेरै बिरामी रोगीहरूलाई निको पार्नुहोस् प्रभु। आज आउन नसक्नेहरूलाई सहायता गर्नुहोस् प्रभु। आज जतिजना आएका छौँ हामीलाई सहायता गर्नुहोस् प्रभु। हाम्रा सेवकाईहरूमा, हाम्रा कामधन्दाहरूमा, अध्ययनहरूमा, विद्यार्थीहरूको, बालबच्चाहरूको सबै स्वास्थ्यहरूमा तपाईँ प्रभुले सहायता गर्नुभएको होस्। कति अरू निको बिरामी हुनुहुन्छ, उहाँहरूलाई निको पार्नुहोस्। धन्यवाद परमेश्वर पिता। हामीलाई मिसनको लागि हो प्रभु, मरिहत्ते गर्नलाई, लागि पर्नलाई प्रभु तपाईँले प्रयोग गर्नुहोस्, सहायता गर्नुहोस्। सुन्दरी जलको सेवकाईमा आशिष दिनुहोस्। अब हामी यो हिउँदमा जानुपर्ने रुकुम पूर्वीमा सहायता गर्नुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ। सँगै सर्लाहीमा प्रभु हाम्रो वाइबा परिवार, थिङ परिवारहरूसँग हुँदै त्यहाँ सङ्गतिहरू सुरु गर्न सहायता गर्नुहोस्। अरू विभिन्न ठाउँमा हामीलाई प्रयोग गर्नुहोस् प्रभु। भौतिक रूपमा हामीलाई आशिषित बनाउनुहोस्। यो मण्डलीको भौतिक पूर्वाधारहरू पुनर्निर्माण गर्नलाई सहायता गर्नुहोस्। मण्डलीको ढलानदेखि लिएर अरू जति पनि कुराहरू हामीले गर्ने आँटेका छौँ, सहायता गर्नुहोस्। 12 वर्षभित्रमा 12वटा मण्डलीहरू कम्तीमा हुनको लागि प्रार्थना गर्छौँ। 202 सिफ्ट सङ्गति गर्नको लागि, 100 धुरी परिवारको लागि, वारिपारी वरिपरिका मानिसहरूले, हाम्रा आफन्त इष्टमित्रहरूले चिन्न सकुन्, तपाईँमा घुँडा टेक्न सकुन्, मुक्ति पाउन् भनेर हामी प्रार्थना गर्दछौँ। अघि सुनेको वचनअनुसार प्रभु यी 10-12वटा बुँदाहरूमा हामी सहभागी भइरहन सकौँ र तपाईँले स्याबास भन्ने कामहरू हामी गर्न सकौँ र पुरस्कार इनामको भागीदारहरू बन्न सकौँ। प्रभु हामीलाई प्रयोग गर्नुहोस्। दिन खराब छ, समय छोटो छ, प्रभु हामीलाई प्रयोग गर्नुहोस्, सहायता गर्नुहोस्। साँच्चै नै धन्यवाद। यो प्रवासको जीवन हामीले डरसरी तपाईँको आदर गरेर बिताउन सकौँ। हाम्रो स्वदेश त स्वर्ग हो प्रभु, हामी धन्यवाद दिन्छौँ। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै प्रभु, कम्तीमा पनि यहाँ भएका प्रत्येक व्यक्तिको जीवनबाट तपाईँ परमेश्वरले उहाँहरूको वरदान अनुसार एउटा न एउटा कामद्वारा तपाईँको महिमा गर्नलाई प्रभु तपाईँले चलाउनु सहायता गर्नुहोस्। धन्यवाद छ। धन्यवाद दिँदै हप्ताभरिको हाम्रो सबै कुराहरूमा पनि आशिष दिनुहोस् भन्दै अब हामी छुटिँदछौँ। प्रभु हामी एक एकलाई लिनुहोस्, सहायता गर्नुहोस् भन्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भन्दै माग्छौँ प्रभु येशूको नाउँ, आमेन। जय मसीह सबैलाई, जय मसीह।